Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
नमस्कार, नेप्लिज टिभीमा तपाईलाई स्वागत छ। आज हामी नेपाली फुटबल टिमका पछिल्ला 5 प्रशिक्षक र उनीहरूको उपलब्धिका बारेमा कुरा गर्दैछौँ। नेपाली राष्ट्रिय फुटबल टिमले औपचारिक रूपमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न सुरु गरेपछि अहिलेसम्म 28 जना प्रशिक्षक नियुक्त भइसकेका छन्। सन् 1981बाट नेपाली टिमको मुख्य प्रशिक्षक नियुक्ति सुरु हुँदा 15 जना विदेशी प्रशिक्षकले काम गरेका छन्, बाँकी नेपाली प्रशिक्षक नै छन्। तर सफलताका हिसाबले विदेशीभन्दा नेपाली प्रशिक्षक सफल रहेका छन्। नेपालले अहिलेसम्म जति पनि अन्तर्राष्ट्रिय उपाधि जितेको छ तिनीहरूमा 90% स्वदेशी प्रशिक्षकले दिलाएका छन्। विदेशी प्रशिक्षकले नेपाललाई ठूलो उपाधि दिलाएकोमा 1984मा भएको सागको स्वर्ण र 2016मा एएफसी सोलिडारिटी कपको उपाधि हो। नेपाली राष्ट्रिय फुटबल टिमलाई जति पनि प्रशिक्षकले प्रशिक्षण दिए उनीहरू सबैले राम्रो गर्नका लागि नै गरेका थिए, तर कति सफल भए कति भएनन्। हामी नेपाली फुटबल टिमका पछिल्ला 5 प्रशिक्षक जसले नेपाली फुटबललाई प्रशिक्षण दिलाए उनीहरूको बारेमा प्रस्तुत गर्दैछौँ। प्याट्रिक युसेम्स बेल्जियमका यी प्रशिक्षकले नेपाली फुटबल टिमलाई एक वर्ष सम्हाले। युरोपियन स्तरको प्रशिक्षण खेलाडीले पाउँछन् भनेर अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्याट्रिकलाई महँगो रकममा भित्र्याएको थियो। यसका साथै 2015को साफ च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यका साथ प्याट्रिकलाई राष्ट्रिय टिमको जिम्मेवारी दिइयो। यसका साथै एन्फाले साफको उपाधि दिलाए बोनस $15,000 दिने पनि घोषणा गरेको थियो। तर नेपाली टिमको खराब प्रदर्शन साफमा रहन पुग्यो। नेपाली फुटबल टिम त्यो बेलाको साफको समूह चरण पनि पार गर्न सकेन। 2015देखि 2016को सुरुवातसम्म उनले नेपाली टिमलाई हेरेका थिए, जसमा उनको प्रशिक्षणमा नेपालले 3 खेल खेल्यो र तिनैमा पराजित भयो। बालगोपाल महर्जन प्याट्रिक बाहिरिएपछि केही समयका लागि एन्फाले राष्ट्रिय टिमको जिम्मेवारी नेपाली प्रशिक्षक बालगोपाल महर्जनलाई दियो। उनले आफूले पाएको मौकालाई उत्कृष्ट सदुपयोग गरे। उनको प्रशिक्षणमा नेपाली टिमले 5 खेल खेल्यो, जसमा 3मा जित र 2 बराबरी बेहोर्यो। यही बेला नेपाली टिमले ऐतिहासिक उपाधि जित्न पनि सफल भयो। 23 वर्षपछि पहिलो पटक अन्तर्राष्ट्रिय उपाधि बालगोपालले नै दिलाए। उनको प्रशिक्षणमा नेपालले बङ्गलादेशमा भएको बङ्गबन्धु कपको उपाधि उचाल्यो। उनले 2016मा केही महिना राष्ट्रिय टिम हेरेका थिए। सन् 2018मा जापानी प्रशिक्षक ग्योतोकु कोजी फर्किएपछि बालगोपाल महर्जनले एक वर्ष अन्तरिम प्रशिक्षकका रूपमा काम गरे। दोस्रो पटक राष्ट्रिय टिम सम्हाल्ने मौका पाएका महर्जनले यो पटक पनि चित्त बुझ्दो नतिजा निकाले। उनको पालामा नेपालले साफ च्याम्पियनसिप र बङ्गबन्धु कपमा खेल्यो, जसमा 2018को साफ च्याम्पियनसिपमा नेपाल सेमिफाइनलमा पुगेको थियो भने बङ्गबन्धु कपमा समूह चरण पार गर्न सकेन। सन् 2018मा बालगोपालको प्रशिक्षणमा नेपालले 6 खेलमा 2मा जित र 4मा हार बेहोर्यो। ग्योतोको कोजी बालगोपाल महर्जनले नेपाललाई सफलता दिलाउँदा पनि एन्फाले सन् 2016कै अन्तिममा नयाँ प्रशिक्षकलाई भित्र्यायो। जापान फुटबल सङ्घको सहयोगमा एन्फाले जापानी प्रशिक्षक कोजीलाई मुख्य प्रशिक्षकका रूपमा ल्याएको थियो। उनको प्रशिक्षणमा नेपालले एउटा उपाधि उचाल्न सफल भयो। कोजीको प्रशिक्षणमा नेपालले 13वटा खेल खेल्यो, जसमा 4मा जित, 5मा बराबरी र 4 खेलमा हार बेहोर्यो, जसमा उनले नेपाललाई एएफसी सोलिडारिटी कपको उपाधि दिलाए। नेपालले एएफसीको प्रतियोगिता जितेको यो पहिलो पटक थियो। उनी प्रशिक्षक हुँदा पूर्व प्रशिक्षक बालगोपाल केही समय सहायक प्रशिक्षकमा काम गरेका थिए। योहान कालिन बालगोपालले दोस्रो पटक नेपाली टिमलाई सम्हालेपछि एन्फाले नयाँ प्रशिक्षक चयन गर्यो। यसपटक एन्फाले स्विडेनका कालिनलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दियो। 2019को जनवरी 17 तारिकबाट नेपाली टिमको प्रशिक्षण सम्हालेका कालिनले खासै राम्रो नतिजा दिलाउन सकेका छैनन्। उनको प्रशिक्षणमा नेपालले 1 जित र 2 बराबरी खेल्नु नै ठूलो उपलब्धि हो, जसमा फिफा विश्वकप छनौट अन्तर्गत चाइनिज ताइपे विरुद्ध नेपालले जित निकालेको थियो। कालिनको प्रशिक्षणमा नेपालले अहिलेसम्म 10 खेल खेलेकोमा 1मा जित, 2मा बराबरी र 7मा हार बेहोरेको छ। उनको प्रशिक्षणमा अझै पनि धेरै खेल खेल्न बाँकी नै रहेको छ।